ल अहिले चाहिँ म यहाँ गाउँबाट फर्किँदैछु। भगवान्, यस्तो उकालो बाटोमा आएर यार, यस्तो उकालो बाटोमा आएर यो बोरा झर्दिएर दिमाग खराब गर्छ यार। थेत, बोरा भने यति सानो छ यार, झरेको झरे गरेर यार, झत् झोग्रा यार। डोरी फेरि यस्तो छ बिजोक, डोरीको हत्ती फेरि यस्तो छ। ब्यागले चाहिँ धोका दिएन, यो बोराले चाहिँ यस्तो दिमाग खराब बनायो यार। यस्तो उकालो बाटोमा आएर आमामा, ठाडो उकालो छ यार। हेट, भेज्जा हान्नु नि यार। केरा खायो यतापट्टि, यो पनि अब चुन्नी चुन्नी बेला भइरह, यो पनि चुड्छ र अनि त्यसपछि खोल्टी हालेर लानुपर्छ केरालाई, फालिदिनुपर्छ केरा सेरा। अब म चाहिँ यसलाई बाँध्नु पर्ने हुन्छ, अब बाँध्छु। अहिले चाहिँ म एक्लै छु यस्तो सुनसान बाटोमा, यस्तो डाँडामा, यो त बर्बाद हुन्छ। अब चाहिँ म ट्याक्क लाएर अब यो बाँध्ने बेलामा चाहिँ अब यसलाई मैले बाँध्नु पर्ने हुन्छ। ब्यागले चाहिँ धोका दिएन, तर यो बोराले चाहिँ एकदम दिमाग खराब गरेर म त अझ हेर्दै हेरेको थिएन कि पछाडि त यहाँ ले त लर्केर बसेर रहेछ साइडमा। केही छैन, ठिक छ, म बाँध्छु अब राम्रोसँग। ल ल, म चाहिँ अब यसलाई बाँध्नु पर्ने हुन्छ चट्ट लाएर। दिमाग खराब बनायो यार। यस्तो गरेर बाँध्दाखेरि कता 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 गरेर बाँध्नु फेरि झ्याउ टन्टो छ यार, बाँध्ने ठाउँै छैन यार। उता मात्रै सकिन्छ हेर सबै। झऱ्यो भने फेरि हेरौँ ल अहिले। ल अब चाहिँ म चलिदिन्छु। लास्ट गरौँ भयो यार, यस्तो उकालो छ बाटो, काँडो हुन्छ। अझ उकालो त्यस्तै, अफरोड त्यस्तै छ फेरि अझ त्यो भात भात फाल्ने झरिसक्यो जस्तो मान्ने भएको पछाडि। राम्रोसँग बाँध्नु पऱ्यो महावीर छ। अब हेरमा त कहाँसम्म पुग्दो रहेछ फेरि। अब हेरमा फेरि कहाँसम्म पुग्दो रहेछ माकुरो। अब म सिधै फाल्छु, म साँच्ची भनेको अहिले सानो जङ्गलतिर हुर्याउँछु झरिसक्यो। ल अब चाहिँ म यसलाई फालिदिएर जान्छु। ट्याक्क लाग्छ उता माथितिर। थत् यार, झऱ्यो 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 झऱ्यो, त्यो झरेर नि। अब म चाहिँ अब यता शीतलमा जान्छु एकचोटि। ओहो कसम भनेको मैले फाल्छु ध्यानचोद। यो भिरबाट फालिदिनुपर्छ कि यसलाई? ल ध्यान, यो भिरबाट फालिदिनुपर्छ कि यसलाई? यस्तो बाटोमा यस्तो यार दिमाग खराब यार। झरेको झऱ्यो झरेको झऱ्यो, यस्तो डाँडामा यार भेज्जा लगाइसक्नु मैले यार। म यसलाई यहीँ चपक्कै बाँधेर जान्छु। कति भयो, कति झऱ्यो चपक्कै बनाएर जानु पऱ्यो। फालिदिउँ यसरी यतातिर। अकाएर हानेको त मैले लामो जस्तो यार, धत्। अड्की अडिन यार। अब त झर्दैन कि भनेको फेरि, अब पनि झरेन मैले हुर्याइन्छ झ्याउ। यस्तो बाटोमा यार। आमा बाटो हेरौँ न गाइस, बाटो मस्त छ है। पुरा सिलिकसिले लचक लचक हानिरह यार। मिठो छ बाटो त मिठो। ल म चाहिँ अब हजुरहरूलाई ट्याक्क बाटोमा गएर अब यो झर्छ कि झर्दैन। ल गाइस अब चाहिँ म हजुरहरूलाई ट्याक्क माथि बाटोमा गएर यो झर्छ कि झर्दैन, त्यसपछि माथि बाटोमा गएर भेट्छु है त। धुलो पनि खासै उडेन यार, मोबाइलमा चार्ज पनि छैन। चार्ज भयो भने त मैले गर्थेँ भ्लग, चार्ज छैन। अनि म यो झऱ्यो भने चाहिँ म यसको फालेको भिडियो चाहिँ गर्छु। अनि नभए चाहिँ भ्यू हेरौँ guys, view view view, let's see let's see let's see, what a view guys, what a view. ए यहाँ बस्नु पऱ्यो। म चाहिँ एक्चुली यहाँ बस्नु पऱ्यो भने चाहिँ यो झोला झोला अब त बल्ल राम्रो भएर रहेछ झोला यार। अहिले त झोला बल्ल झरेर हिँड्छ। Oh my god, look like the wow guys है, बवाल देखिया भ्यू चाहिँ। आमा थेट, ओ के हो यहाँ फेरि। आमा यो झोलाले चाहिँ औडा दुःख दियो मलाई। यसको भिडियो चाहिँ युट्युबमा आउँछ, युट्युबमा हेरिदिनु होला गाइज है। भ्यू हेरौँ है गाइज, भ्यू बवाल छ। म चाहिँ अहिले गाउँ गएर आएको, हाम्रो गाउँ चाहिँ उहाँ तल छ। अब चाहिँ म ट्याक्क लाएर क्यामेरा निकाल्छु। राइट, सब हिमालय यो चाहिँ। बाटोले चाहिँ मलाई हत्या बनायो यार, थ्याट कस्तो यार, हात दुखाइसक्यो यार। अब फेरि गाडी आयो एउटा, अब फेरि एउटा गाडी आएपछि फेरि एक छाक एक छाक धुलो खाइन्छ क्या, गाह्रो छ यार, गाह्रो छ हामीलाई फेरि। ओहो बाटो फेरि यस्तो अफरोड छ, आमामामामा के हो यस्तो यार बाटो यार। तर भ्यू चाहिँ मिठो देखाएको थियो उतातिरको। त्यो बाइक त के हो, आमामा गाह्रो छ यार। ओइ भ्यू त बबाल छ त हौ, भ्यू भ्यू भ्यू। गाउँमा आउनेको छुट्टै मजा छ क्या फेरि, ट्याक्कै अफरोड बाटोमा भ्यू हेर्दै आमामामा बबाल देखिरहेको भ्यू चाहिँ। फेरि एउटा गाउँ आएछ, कुन गाउँ हो यो फेरि यार। फाइनल्ली गाउँ गएर पनि आइयो। फर्स्ट टाइममा म चाहिँ बाइकमा आएको, अरू बेला चाहिँ म आएको थिइनँ। खै आफूले चलाएर आएको भनेको चाहिँ अहिले हो गाउँ। दुईवटा गाडी आयो यार, आमामा गाह्रो छ यार, दुईवटा गाडी आएको छ यार। यस्तो छ बाटो फेरि यार, एउटा मात्रै गाडी आउनु मिल्छ कि, त्यही भएर चाहिँ मैले एकछिन यहाँ कुर्नु पर्ने हुन्छ, चट्ट लाएर त्यो गाडीलाई जान दिनुपर्ने हुन्छ। अरू बेला भने गाडीले कति प्याक प्याक मान्छे ल्याउँछ दसैँ तिहारमा, अहिले भने ठ्याक्कै खाली ड्राइभर र खलासी मात्रै छ यार। बाटो चाहिँ यस्तो छ आमामा, यार हेर्नु त बाटो यस्तो, वान मिस गेम फिनिस। हैट बाटो त, तर भ्यू चाहिँ मिठो छ है।
यहाँ त एकछिन बस्नुहुन्न यार, अहिले फेरि माथिबाट झऱ्यो भने बर्बाद हुन्छ फेरि। यहाँबाट चाहिँ म गइहाल्नुपर्छ। अझ अब चाहिँ म कोइटा होइन, अब चाहिँ कहाँ म, अब चाहिँ म कहाँ आउनु लाग्यो मलाई थाहा भएन ठाउँको नाम, मैले बिर्सेँ ठाउँको नाम चाहिँ, तर आउनु चाहिँ लागेँ म। अब यो ठाउँ कटिसकेपछि पोखरी आउँछ, त्यसपछि पोखरीबाट चाहिँ मैले पोखरीमा एउटा ट्याक्क खाजा खाएर जानुपर्ने हुन्छ, किनभने मलाई लास्ट भोक लाग्यो, बिहान पनि खासै भात नखाएर आएको। ओहो बाटो त के हो यार, बिजोग छ त हौ। डट ल्याउने त यहाँ पो ठिक हुन्छ यार। साइडमा हेरौँ न केटा, साइडमा हेरौँ न गाडी, साइडमा बाटोको हालत माथि तल है, के हो यहाँ। यहाँ त एकछिन बस्नुहुन्न यार, गाह्रो पर्छ एकछिन बस्यो भने त यहाँ, त्यही भएर चाहिँ यहाँबाट हामी भागिहाल्नुपर्छ। तल त हेर्दा पनि चाकचिकिङ भयो यार। मलाई एक्लै त खतरा लत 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 ताने है यो ब्यागले त, के हो यार। डिस्कोभर हो, त्यही भए पनि बजाजको बाइक जुन पनि राम्रै हुन्छ क्या। यहाँ चाहिँ अब ठाडै उकालो छ फेरि यार। धोपातीको बाटो चाहिँ उतापट्टिको बाटो, यतापट्टिको चाहिँ के अरे पोखरीको बाटो, पोखरीको बाटो हिँड्छ सबै गाडीहरू चाहिँ। आमामामा तल त हेर्नै डर लाग्छ मलाई यार है। तर अहिले चाहिँ खासै गाडी आएर हिँड्छ, गाडी आए चाहिँ आमामा यहाँ त धुलोले मार्थ्यो, अहिले चाहिँ गाडी आएन, गाडी आए भए चाहिँ मार्थ्यो मलाई। म चाहिँ अहिले अर्खला अर्खलाबाट चाहिँ म जानुपर्ने हुन्छ यता मासतिर। धोपातीमा त खतरा भएर रहेछ त हौ, धोपातीमा त ए धोपातीमा देप्चुलीमा क्या के भन्छ देप्चुलीमा। अब चाहिँ म पोखरी आउनु लागिसकेँ, धेरै छैन अब, बाटो चाहिँ यस्तै हो। त्यसपछि अनि पोखरी आइहाल्छु म, आइहाल्छु त्यसपछि पोखरी। अनि पोखरीबाट चाहिँ चट्ट लाएर पछाडि बोरा छ कि झऱ्यो, ए रहेछ। अब चाहिँ म एकचोटि थम्बनेलको लागि फोटो खिच्नु पऱ्यो यार, थम्बनेलको लागि फोटो बनाउनु पऱ्यो नि यार, गाह्रो छ नि। थम्बनेल त चाहियो एउटा जसरी पनि, थम्बनेल भएन भने मजा आउन्न भिडियो होइन, त्यही भएर म एउटा थम्बनेल बनाउँछु अब ए माथि गएर। अहिले चाहिँ बाटो लास्टै अफरोड गाडी पनि के विधिको लिएर आउँछ यार, बाइकले त तान्नै गाह्रो मानिरहेको छ यार अहिले यार, के हो। ओ मेरो हाता फोरै निस्क्यो यार। देप्चुली हेरौँ न गाइस, बवाल देखिरहेको देप्चुली है। ओए बाटो त फक छ फक, ए ल सर्ट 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 गरी ताने बाइकले मिठो ताने यार। तर तान्न त यहाँ पनि ठाडै उकालो छ फेरि यार।
तर के यस्तो ढुङ्गा पनि अलि उ भए त हुन्थ्यो नि यार, अलिक गोलो गोलो ढुङ्गा भए त अलिक ठिकै हुन्थ्यो क्या। यस्तो काँटावाला ढुङ्गा छ, ठ्याक्कै मुस्ताङको जस्तो बाटो छ कि यो त। ल के हो, मुस्ताङ आए जस्तो फिल भइरह यार। मेरो मलाई चाहिँ फोन आयो अब। मम्मी चाहिँ मलाई त ट्याक्क मुस्ताङ आए जस्तो फिल भइरह यार। अहिले के हो, राइट फाइनल्ली मुस्ताङ भनेर हालिदिनु पर्छ क्या यहाँ बसेर। के अरे।